कुरा आयो भड्का, मेरो दिमाग नसड्का, गल्ती गर्छ खड्का, त्यसको गालामा चड्का। पिरो भयो सबलाई डल्ली खोर्सानीको तड्का, पिरो भयो सबलाई डल्ली खोर्सानीको तड्का। पछि लाग्छन् फुटाउनलाई मझेरीको मर्का, पछि लाग्छन् फुटाउनलाई मझेरीको मर्का। मार्न खोज्छन् सबैजना धेरै छिटो फर्का, मार्न खोज्छन् सबैजना धेरै छिटो फर्का। यी जनले हाम्रो देशलाई किन बिचमा अड्का? सब कुराको गाँठो खोल्ने कमेडीको झट्का, सब कुराको गाँठो खोल्ने कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का,
बोस।
ए बस। के रे कतिलाई बोस भनेर मरेको मान्छेको कानको जाली फुट्यो होला नि।
अनि बोस बोस भनेर सुन्नुहुन्न। अनि
के भयो भन्?
तिहार आउनु लाग्यो, अब टिका लाउनु पर्ने, पैसा सुक्को छैन, के गर्ने हो बोस?
अब तँ के गर्छस् मलाई थाहा भएन होइन। म चाहिँ नेपाल राष्ट्र बैंकको सापट्टि माग्छु रहेछ छु। कति होइन बुद्धि के गर्ने होला रे? के दङ्ग परेर सुनेर बसेको? कसले के भने त्यही कुरा हुन्छ। यहाँ सुन, अब यो तिहार बहिनीले दक्षिणा दिनलाई एउटा आइडिया रोज्नुपर्छ। आइडिया चाहिँ के लाउनु होला त? दिमाग लगाउँदै के गरेर मरिरहेको? ए मेरो दिमागमा आइडिया आइसक्यो। ए मैले भने जस्तो गर्नुपर्छ है।
ओहो लोखर्के दाइ कता जान लाग्यो?
ए यही तलसम्म हो, काहीँ पनि होइन, एउटा सानो काम थियो कि।
अब जस्तो हतार भयो नि एकछिन गफ गरेर जानु हुँदैन?
हे तेरि हतार छ कि? खोइ एकछिन छोड, म तल पुगेर आउँछु।
पक्का केही गडबड छ। यो लोखर्के किन यसरी कुदेर गयो यता? यसको पत्तो लगाएर छोड्नु पर्यो। किन यसो जाला यसो?
कमेडीको झट्का, कमेडीको झट्का।
हेत्तेरिका, यी लोखर्के काकालाई कहाँबाट बहिनी खोजेर ल्याइदिने त? जसरी पनि ले भनेका छन्। फेरि यो बाटो कुरेको पनि आधी घन्टा हुन लागिसक्यो, कोही एउटा चरो मुसो आउँदैन। बहिनी चाहिँ कहाँबाट खोजेर ल्याइदिने हो? ए काकाले बिजोग बनाए। ए चने, तँलाई एउटा कुरा भन्छु म, मान्न ल।
भन्न, के कुरा हो?
हेर्न ती लोखर्के काकालाई यसपालि भाइटिकामा टिका लाउने बहिनी चाहियो अरे, जहाँबाट जसरी हुन्छ खोजेर ल्याइदिए भनेका छन्। त एकछिनको लागि बहिनी बन्दैन ल।
बन्दिन म कसैको बहिनी छैन, बनाएर पनि कसैको बहिनी बनिन्छ?
हेत्तेरिका, त्यति गर्दैन, तेरो के जान्छ त एकछिन बहिनी बन्दिँदा।
जानेर आउने कुरा मलाई थाहा भएन। किन बन्नु म अरूको बहिनी? किन मेरो दाजुभाइ छैन र?
प्लिज के त्यति गर्देऊ न, प्लिज क्या प्लिज, म बरु तिम्रो खुट्टै रोक्छु ल।
अह पर्दैन पर्दैन, अह पर्दैन पर्दैन भने।
ए तेरी प्लिज त्यति त गरिदेऊ न, मानिदेऊ न। ए मान्दै मान्दैनौ भने तिमी पख ल ठिक।
भइहाल्छ नि, गरिहाल्छु नि म। तपाईँको लागि नि त्यति नै गर्दिनँ त म।
धन्यवाद।
लहरा लहरा बेजत, यो बुढेसकालमा अँगालो हालेर पो बसेको छ है लोखर्के त। मान्छेलाई पनि यहाँ टिकाको चटारो छ, यसलाई पनि आफ्नै रमाइलो। पख तँलाई आफ्नो औकातमा।
कमेडीको झट्का, कमेडीको झट्का।
ओहो, नमस्ते भाइ।
नमस्ते
ओइ पप्पी, तपाईँ नमस्ते गर्दैन भने।
नमस्ते नमस्ते।
यता यता यता
अरे बाबु, तर गाई र गोरु पूजा चाहिँ गर्न पाएको छैन।
अनि किन पूजा नगर्नु भएको नि?
के गर्नु त बाबु, मान्छे अहिले कुकुर पाल्न थाले, गाई बस्तु पाल्न छोडिहाले। आफ्नो घरमा गाई बस्तु छैन, के पूजाहरू? मैले कुकुर पालेको थिएँ, त्यही कुकुर पूजा गरेँ।
अब तपाईँले यो कुराको टेन्सन लिनु पर्दैन। मसँग यसको बबाल टाइपको आइडिया छ। हेर्नुहोस्, तपाईँ घरमा भनेपछि गाई र गोरु छैन होइन, मैले तपाईँलाई पूजा गर्नलाई चाहिँ होइन गाई गोरु लिएर आएको छु कि।
बाबु कुकुर त देखेँ, गाई र गोरु चाहिँ खोइ त?
फर्किँदै त।
ल है त बाबु, म गाई र गोरु पूजा गर्ने सरजाम लिएर आउँछु।
ए केटा होइन, अब यसरी नै प्रत्येक घर घरमा गएर होइन टक्क लगाएर गाई गोरु बनेर टिका लगाएर बहिनीलाई चाहिँ पुरा दक्षिणा दिने पैसा जम्मा गर्नुपर्छ है।
हुन्छ त हुन्छ।
यो चाहिँ क्या ज्ञानी के। अनि सानी ल, पहिला के हुन्छ, कुकुर तिहार होइन, पहिला कुकुरलाई टिका लाउने, अनि त्यसपछि ए एकछिन पूजा गरिसक्यो भने होइन,
यसलाई कुकुरलाई त पूजा गरिसकेँ।
ल त्यसो भए गाईबाट सुरु गर्नु। जम्मै 50 रुपियाँ,
50 रुपियाँ।
यत्रो गाई गोरु बनेको जम्मा 50।
यतिले त हुँदै हुँदैन नि।
छोडिदे यो बाहुन अलि लबी लबी खालको त छोडिदे यसलाई। आइज त अरू घर पनि जानु पर्छ हुन्छ गयो है।
ल ल।
आइज पप्पी, आइज आइज।
ए तिल्के, के लिएर आइछ बोरामा आफ्नो औकातमा?
केही होइन, केही होइन।
यहाँ राख्छ। ए मान्छे पो रहेछ। ए तिल्के, अपहरण गरेर ल्याइस् क्या आफ्नो औकातमा?
कहाँ अपहरण गर्छ होइन मैले त।
हो काका, यसले मलाई अपहरण नै गरेको हो।
हे तेरिका, त्यस्तो होइन के काका, उता लोखर्के काकालाई भाइटिकामा टिका लाउन बहिनी चाहियो अरे, अब यसलाई राम्रो मुखले भने मानिन, त्यही भएर उठाएर लिएर हिँडिदिएको काका मैले त।
ए तिल्के, बहिनी बनाउने नाउँमा तिमीहरू नाना भाती गर्छौ, नारीको इज्जत हुँदैन। मैले देखाएको छैन र अघि लोखर्के काकाले के गरेको छ भन्ने कुरो तँलाई त खोइ कहाँ हो त्यो?
ओइ चने आइजेन भने उहाँ लोखर्के काकाले मार्छन् के मलाई।
अझ व्रत बस्छस् आफ्नो औकातमा? हिँड तँले।
कमेडीको झट्का, कमेडीको झट्का।
माइला,
मेरो बाउ हेर त यसको बुद्धि फेरि। माइला काका भन्दा।
ए माइला काका,
किन बोलाउनु भएको बाबु?
ए माइला काका, अनि त्यसपछिबाट तपाईँले कुकुर तिहार, गोरु तिहार अनि गाई तिहार मनाउनु भयो त?
छैन बाबु, गाई गोरु कुकुरै छैन, के पूजा गर्नु?
ए अब तपाईँ ढुक्क भए हुन्छ, अब तपाईँ टेन्सन लिनु पर्दैन। मैले चाहिँ कुकुर गाई गोरु लिएर आएको छु कि, हेर्नु हेर्नु, म चाहिँ गोरु होइन, अनि यो चाहिँ गाई। फर्क्यो त केटा।
ल बाबु ल, म पूजा ल्याएर पूजा गर्छु।
ल ल ल छिटो, एकदम द्रुत गतिमा पैसा दिनु पैसा। अनि बा यसलाई नयाँ कपडा दक्षिणा यसलाई चाहिँ दिनु पर्दैन।
त्यसलाई ल्याइन बाबु, गोरुलाई मात्रै ल्याएको।
ए ल ल ल ल धन्यवाद। ओइ फुचे फुचे राख। ओइ फुचे जाऊ यहाँ आइज। सानो। ए फुयल दाइ,
फुमेल दाइ,
ए फुयल दाइ बाहिर आउनु त।
के हो भाइ?
अनि दाइले गोरु पूजा गर्नुभयो।
खोइ गाई बस्तु पाले होइन क्या, के गरौँ पूजा गर्ने?
अब तपाईँले यस्तो कुराको टेन्सन लिनु पर्दैन, यो कुराको समाधान मैले बोकेर ल्याएको छु। ओइ आइज। बहिनी, ए बहिनी,
बहिनी,
तेरो बहिनी हो, तेरो त दिदी हो।
ए दिदी पो हो क्या?
मेरो बहिनी बुढा लिएर
हस्,
र त कम त दुःख गरेर आएको छु यहाँ, बहिनीको हातबाट टिका नल्याएको त गइँदै गइँदैन नि। ओइ फेटके,
भित्र त दिदी छैनन्।
ए दिदी छैन तेरो?
छैन।
ए बस, कहाँ गयो लिएर आउँछ बस।
ए दाइ त अघि नै आएर बसिसक्नु भएको रहेछ। एकछिन बस्नु है, मैले बिहान सबै टिकाको सामानहरू ठिक पारेर राखेको छु। एकछिन अलिकति ढिलो भएको थियो कि त माथि एउटा झमेलामा परेर।
ए ल ल, छिटो छिटो टिका लगाइहाल्नु पर्छ। मान्छेले यहाँ कम त दुःख गरेर दक्षिणा जम्मा गरेर ल्याएको छ।
त्यही त भने।
पछि टिका चाहिँ किन नलाएको नि?
टिका पछि लाउने, पहिला भाइहरूले लाऊ।
टिका त्यो टिका कसरी लाउने सिकाइदिनु त बहिनी।
ल होइन यो हुन्छ, पहिला यो पानीले तिनचोटि छेक्नु त उठेर।
अनि यो चाहिँ मुरिन सजिलो लगाइदिनु खुट्टा।
लाउनुहोस् खुट्टा।
ए यता पनि हजारै भेट्छ।
तिम्रो बुढा अघिदेखि हजार हजार भनेको छु होइन, मेरो बहिनीको पैसा चोरिन्छ भने फेरि उनीहरू पनि चोर चोरको परेको छ बुढाको।
चोर चोर ए चोर्दिने। ल बहिनीलाई टिका लगाइदेऊ,
ए ल्याउनेलाई त बोलाइरहेछु।
लगाइदियो नि त होइन।
भयो। ए बहिनी, खासमा अघि त के झमेलामा परेको थिएँ भने त्योभन्दा के हो कुरो?
के हुनु नि तेरो बहिनीलाई त्यो लोखर्के र लोखर्केको चम्चाले बहिनी बनाउने नाउँमा अपहरण गरेर लगिरहेका थिए। मैले देखेर बाटा भेटेर लिएर आएको त।
मेरो बहिनीलाई, जोनको बहिनीलाई अपहरण गर्यो?
अझ त्यति मात्रै हो र, त्यो अर्को केटीलाई त झन् त्यहाँ तल धान खेतमा के के पो गर्दै थिए, अझ बहिनी नाम बनाएर, बहिनीको नाम।
ए भनेपछि त्यो लोखर्केलाई कहाँ ल्याएछ होइन त? खै केटा, हतियार निकाल। आज त्यो लोखर्केलाई म नकाटी छोड्दिनँ। हतियार आज त्यो लोखर्केलाई नकाटी छोड्दिनँ म। त्यो केटीलाई त्यसले के गरिसक्यो होला? हतियार बोलाइदियो। यो मकिया, यो सबै बोक। ए बहिनी, आज त्यसलाई नकाटी छोड्दिनँ म।
कमेडीको झट्का, कमेडीको झट्का।
किन हतियार फाल्नुहुन्छ? काट्नु न, काट्न आउनु भयो नि तपाईँ।
होइन होइन, नकाटौँ होला। भन न खासमा के भएको थियो?
खासमा के भएको जान्न चाहनुहुन्छ?
हेर बहिनी, मेरो कोही पनि दिदीबहिनी छैनन्। भएकाले पनि आफ्नै भाइलाई लाउँछु भन्छन्, हामीलाई त वास्ता पनि गर्दैनन्। सबैको निधारमा सप्तरङ्गी टिका देख्दा आफूलाई पनि दिदीबहिनीको कति याद आउँछ। के गर्ने, यस्तै रहेछ संसार। तिमी मेरो बहिनी बन्देऊ न है, तिमीले त्यति मान्देऊ न है। तिमीले त्यति मान्देऊ भने यसपालि मेरो निधार खाली हुँदैन।
भइहाल्छ नि, त्यति त म तपाईँको लागि गरिहाल्छु नि।
तपाईँ मात्र हो र तपाईँ जस्तो कैयौँ दाजुभाइहरू हुनुहुन्छ यसै गरी तिहारमा बहिनी बनाएर टिका लगाउने।
त्यसै हाम्रो समाजमा नारीलाई भगवतीको स्वरूप लिएको होइन रहेछ। साँच्चै नारीको मन आकाश जत्रो हुने रहेछ। यसपालि मेरो निधार पनि खाली हुने भएन। कुनै पनि कुरो वास्तविकता नबुझिकन अरूलाई आरोप लाउन पाउनुहुन्न। दाजुबहिनीको नाता हिजो पनि पवित्र थियो, आज पनि पवित्र छ र भोलि पनि पवित्र हुनेछ। कसैले पनि खोट लाउन पाउनुहुन्न।
टेन्सन लिनु पर्दैन कि?
म दिन्छु यहाँनिर।
तपाईँले केही टेन्सन लिनु पर्दैन होइन?
पाउनुहुन्न।
ठिक छ।
होइन,
रोलिङ एक्सन।
धन्यवाद कसले भने?
ए मैले पो हो क्यारे। ल।